साथीहरू, आज तपाईलाई जीवन बीमाको प्रिमियम रकमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। एलआईसी नेपाल जीवन बीमा कम्पनीमा एकजना रमेश बराल भन्ने भाइले 15,340 रुपियाँ वार्षिक प्रिमियम रकम तिरेर 15 वर्ष अवधिको लागि 2 लाखको जीवन बीमा गराउनुभयो र जीवन आनन्द प्लान अन्तर्गत 2 लाखको जीवन बीमा गराउनुभयो र अप्रिल 2014मा रमेश बराल भन्ने भाइले 2 लाखको जीवन बीमा गराउनु भएको थियो र उहाँको पोलिसी नम्बर अर्थात् बीमा लेख नम्बर 130042268, यो रमेश बरालको बीमा लेख नम्बर हो 130042268। र रमेश बराल भन्ने भाइ हरेक वर्ष 2014 देखि नै नियमित आफ्नो प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ। तर साथीहरू, अहिले हाल फिलहाल रमेश बराल भन्ने भाइ विदेशमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ। श्रीमान श्रीमती अहिले दुवैजना जापानमा हुनुहुन्छ र अस्ति भर्खरै रमेश भाइसँग मेरो कुराकानी भयो र कुराकानीमा मैले सोधेँ, के छ भाइ, प्रिमियम रकम तिरिरहेछ नि? त उहाँले भन्नुभयो तिरिरहेछु। त मलाई अलिकति शङ्का जस्तो लाग्यो, मानिस विदेशमा छन् र प्रिमियम रकम तिरेका छ या छैन, त मैले चेक गरेँ। त जब मैले चेक गरेँ त उहाँको पोलिसी ल्याप्स भइसकेका छन्, पोलिसी ल्याप्स भइसकेका छन्। उहाँको प्रिमियम रकम अप्रिल 2024 मा तिरेका छैन र अहिले 2025 मे महिना रनिङमा छ, अर्थात् 2 वर्षको प्रिमियम रकम तिर्न बाँकी छ, 2024 को र 2025 को, र उहाँको पोलिसी ल्याप्स भइसकेका छन्। साथीहरू, जब कुनै पनि बिमितले 2 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्न भने त उहाँको पोलिसी स्वतः नै ल्याप्स भइहाल्छ र जब पोलिसी ल्याप्स हुन्छ त्यो अवस्थामा जीवन बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा, रिस्क कभर त्यो पनि ल्याप्स भइहाल्छ, खारिज भइहाल्छ। र जब बिमितले लेट फी सहित सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, बल्ल ल्याप्स भएका पोलिसी एक्टिभ भइहाल्छ र पोलिसी एक्टिभ हुने बित्तिकै नै बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा, रिस्क कभर पनि एक्टिभ भइहाल्छ। साथीहरू, आज तपाईलाई यो भिडियोको माध्यमबाट मेरो सम्झाउने प्रयास के छ, तपाई नेपालभित्र हुनुहुन्छ या अहिले तपाई विदेशमा हुनुहुन्छ, तपाईले जीवन बीमा गराइसक्नु भएको छ, के तपाईको प्रिमियम रकम नियमित जीवन बीमा कम्पनीमा जम्मा भइरहेछ? कहिले खोज तलास गर्नु भएको छ? खोज खबर गर्नु भएको छ? प्रिमियम रकम बीमा कम्पनीमा तिरेका छ या छैन? खोज तलास गर्नुहोस्, अन्यथा नोक्सान आफूलाई हुन्छ। यदि तपाई अभिकर्तालाई प्रिमियम रकम तिर्नको लागि पैसा दिनुहुन्छ भने या आफ्नो आफन्तलाई, चिनेका साथीभाइहरूलाई पैसा दिनुहुन्छ, भन्नुहुन्छ कि मेरो प्रिमियम रकम जीवन बीमा कम्पनीमा तिरिदिनुहोस्, तपाईको आफन्तले या अभिकर्ताले, जुन अभिकर्ताको माध्यमबाट तपाईले जीवन बीमा गराउनु भएको छ, त्यो अभिकर्तालाई तपाईले सम्पूर्ण प्रिमियम रकम दिनुभएको छ, त्यो अभिकर्ताले जीवन बीमा कम्पनीमा प्रिमियम रकम तिरेका छ या तिरेका छैन, खोज तलास गर्नुहुन्छ कहिले? यदि प्रिमियम रकम तपाई जसलाई पनि दिनुहुन्छ नि तिर्नुको लागि, चाहे अभिकर्ता होस् या आफन्त होस्, रसिद माग्नुहोस्, रसिद, रकम तिरेको रसिद माग्नुहोस्। जीवन बीमा कम्पनीले प्रिमियम रकम बुझिसके पश्चात रसिद दिन्छ। तपाई रसिद माग्नुहुन्छ अभिकर्तासित, आफन्तसित? बस यही मौकाको फाइदा केही आफन्तहरूले र केही कलङ्कित अभिकर्ताले उठाउनुहुन्छ। कतिपय यस्ता अभिकर्ता पनि हुनुहुन्छ कि बिमितबाट प्रिमियम रकम उठाउनुहुन्छ, तर ती अभिकर्ताले जीवन बीमा कम्पनीमा प्रिमियम रकम नतिरी आफ्नो खल्तीमा राख्नुहुन्छ। तपाई आफन्तलाई पैसा दिनुहुन्छ, साथीभाइहरूलाई पैसा दिनुहुन्छ, चिनेका मानिसलाई पैसा दिनुहुन्छ कि मेरो प्रिमियम रकम तिरिदिनु होला, तपाईँ रसिद पनि माग्नुहुन्न र त्यही आफन्तले जसमाथि तपाईँले विश्वास गर्नुभएको थियो विश्वासघात गरिदिन्छ र प्रिमियम रकम बीमा कम्पनीमा नतिरी आफ्नो खल्तीमा राख्नुहुन्छ र तपाईँ ढुक्क भएर बस्नु भएको छ। तर तपाईँलाई के थाहा कि तपाईँको पोलिसी ल्याप्स भइसकेका छन्। त्यसकारण म सम्पूर्ण बीमित महानुभावहरूलाई के भन्न चाहन्छु कि सक्दो प्रयास गर्नुहोस्, तपाईँ आफै नै बीमा कम्पनीमा जानुहोस् र प्रिमियम रकम तिरिदिनुहोस् र रकम तिरेको रसिद बीमा कम्पनीबाट अवश्य लिनुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने त आफ्नो घर परिवारका सदस्यलाई, आफ्नो बुवालाई, आफ्नो आमालाई, आफ्नो दाईलाई या दिदीलाई या बहिनीलाई या भाइलाई, घर परिवारकै सदस्यलाई पैसा दिनुहोला, विदेशबाट पठाउनुहोला र भन्नुहोला कि मेरो प्रिमियम रकम जीवन बीमा कम्पनीमा तिरिदिनुहोस्, बीमा कम्पनीबाट रसिद लिएर आउनुहोस् र त्यो रसिदको वाट्सएप अनलाइन मलाई पठाइदिनुहोस्। विदेशमा बसेर पनि तपाईँ चेक गर्नु सक्नुहुन्छ कि तपाईँको प्रिमियम रकम बीमा कम्पनीमा तिरेका छ कि छैन। त यदि रसिद छ भने बल्ल तपाईँ ढुक्क भए, निश्चित भएर बस्नु सक्नुहुन्छ। तर रसिद छैन भने तपाईले पैसा पठाइसक्नु भएको छ, अभिकर्तालाई दिइसक्नु भएको छ, आफन्तलाई दिइसक्नु भएको छ प्रिमियम रकम तिर्नुको लागि, तर रसिद छैन भने त्यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदमै जरुरी छ। साथीहरू, कतिपय बीमा कम्पनीका अभिकर्ता, यो समस्या हरेक जीवन बीमा कम्पनीमा छ। हरेक जीवन बीमा कम्पनीमा यस्ता यस्ता अभिकर्ता हुनुहुन्छ जसले क्लाइन्टबाट, ग्राहकबाट प्रिमियम रकम उठाउनुहुन्छ तर जीवन बीमा कम्पनीमा नतिरी आफ्नो खल्तीमा राख्नुहुन्छ, जुन एकदमै गलत हो। त बिमितको पनि यो दायित्व हुन्छ कि प्रिमियम रकम तिरेका छ या तिरेका छैन, चेक जाँच गर्नुपर्छ, रसिद माग्नुपर्छ। साथीहरू, जब कुनै पनि पोलिसी ल्याप्स हुन्छ नि, प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्न 2 वर्षसम्म, त पोलिसी स्वतः ल्याप्स भइहाल्छ र भोलिको बेला भविष्यमा जीवन बीमा गर्ने मानिसलाई तल माथि केही भइदियो भने अब त्यसको जिम्मा कसले लिन्छ? अभिकर्ताले लिन्छ जिम्मा? जुन अभिकर्ताले प्रिमियम रकम बीमा कम्पनीमा नतिरी आफ्नो खल्तीमा राखेका छ, या जुन आफन्तले, जुन साथीभाइहरूले प्रिमियम रकम नतिरी आफ्नो खल्तीमा राख्नु भएको छ, के ती आफन्तले, के ती अभिकर्ताले जिम्मा लिनेछ यदि बिमितको अकस्मात मृत्यु भइदियो भने? त्यसकारण साथीहरू, जहाँ पैसाको कुरा आउँछ नि, त पैसाको मामिलामा तपाई नेपालभित्रै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, तपाईलाई सावधान रहन, सतर्क रहन एकदमै जरुरी छ।